आदरणीय श्रोता तथा दर्शकवृन्द, तपाईहरूलाई म अधिवक्ता शिव नेपाल आज फेरि एउटा कानुन सम्बन्धी नयाँ जानकारीमूलक सन्देश लिएर आएको छु। र यो मैले आज तपाईहरूलाई नेपालको मुलुकी फौजदारी कार्यविधि ऐन 2074 अनुरूप कस्तो खालको फौजदारी अपराध कुन क्षेत्रमा भयो अथवा कस्तो खालको फौजदारी अपराधले कस्तो खालको फौजदारी अदालतलाई आकर्षण गर्दछ त, कुन अपराध कहाँ भयो भने कुन अदालतमा मुद्दा चलाउने त भन्ने खालको एउटा जानकारी दिने हेतुले यो भिडियो बनाएको छु। अपराध त प्रकृति अनुसार फरक फरकका हुन्छन्। कतिपय फौजदारी अपराधहरू कुनै एउटा क्षेत्रमा हुन्छ त त्यो क्षेत्रमा भए पनि त्यसको मुद्दा चाहिँ सम्बन्धित क्षेत्रले हेर्ने पाउने कि नपाउने, अथवा पुनरावेदन अदालतले हेर्ने कि सर्वोच्च अदालतले हेर्ने कि अथवा जिल्ला अदालतले हेर्ने कि अथवा चाहिँ ट्राइब्युनलहरूले चाहिँ हेर्न पाउने कि कस्तो छ त, यो सम्बन्धीको एउटा दुविधालाई मैले यो भिडियोमा चिर्ने प्रयास गरेको छु। खास गरी कुनै कसुर भएको क्षेत्रको अदालतले मुद्दा हेर्नुपर्छ भनेर चाहिँ मुलुकी ऐनको फौजदारी संहिताले व्यवस्था गरिदिएकोले गर्दा त्यो कुरालाई कसरी प्रष्ट पार्न सकिन्छ भने कुनै कसुर सम्बन्धी मुद्दाको कारबाही र किनारा गर्ने अधिकार त्यो सम्बन्धित कसुर भएको क्षेत्रको अदालतलाई हुनेछ भनेर त्यसलाई प्रष्ट गर्न सकिन्छ। नेपाल सरकारले कानुन बमोजिम कुनै पनि जिल्लामा छुट्टै फौजदारी अदालत वा फौजदारी इजलास पनि गठन गरी त्यस्ता कसुरहरूको कारबाही र किनारा पनि गराउन सक्छ भनेर कानुनले व्यवस्था गरिदिएको छ। त्यस्तै अब विभिन्न क्षेत्रसँग, जस्तो अपराध एउटा क्षेत्रमा मात्र नभएर विभिन्न क्षेत्रसँग सम्बन्धित कसुर हुन सक्छ, त्यस्ता क्षेत्रमध्ये कुन क्षेत्रको अदालतले हेर्ने त भन्ने प्रसङ्गमा चाहिँ के व्यवस्था छ भने, जस्तो कुनै कसुर ठहरिने काम आंशिक रूपमा कुनै एउटा क्षेत्रमा भएको छ र आंशिक रूपमा अर्को इलाकामा पनि त्यो काम भएको छ, अपराध एउटै ठाउँमा मात्रै समेटिएर भएन, फरक फरक ठाउँमा त्यो अपराध चाहिँ घटाइयो भने कुन क्षेत्रको अदालतले हेर्ने त भन्ने अवस्थामा त्योमध्ये कुनै क्षेत्रको अदालतले हेर्न पाउने भनेर पनि तोकिदिएको छ। अब कुनै काम एउटा क्षेत्रमा भयो अनि त्यसको परिणाम चाहिँ अर्को क्षेत्रमा प्रकट भयो, अपराध एक ठाउँमा गरियो, मृत्यु अर्को ठाउँमा गएर भयो भने त्यसमध्ये अपराध गरिएको क्षेत्रले पनि हेर्न पायो अथवा मृत्यु भएको क्षेत्रले पनि, कुनै पनि क्षेत्रको अदालतले हेर्न पाउने अवस्था रहन्छ भने घटनाको कुनै सिलसिलामा विभिन्न कसुरहरू विभिन्न क्षेत्रमा भएको हुनसक्छ र त्यस्तो कसुरहरूमध्ये अब कुनै पनि क्षेत्रको अदालतले हेर्न पाउने व्यवस्था गरिएको छ, एउटै मात्र क्षेत्र भनेर निर्दिष्ट गरिएको छैन। त्यस्तै कुनै कसुर विभिन्न क्षेत्रहरूमा भई कुन क्षेत्रमा कसुर हुने काम पुरा भएको हो त भन्ने यकिन हुन सकेन। अब कसुर त धेरै ठाउँमा गरियो तर कम्प्लिटली काम चाहिँ कुन ठाउँमा भयो त भन्ने कुरा चाहिँ यकिन हुन नसकेको अवस्थामा कुनै पनि क्षेत्रको अदालतले जुन जुन ठाउँमा कसुर गरियो त्यही त्यही क्षेत्रका अदालतले हेर्न पनि पाउने भनेर त्यो पनि एउटा व्यवस्था गरिदिएको छ। अब कहिलेकाहीँ मानिसको अपहरण गरिने सिलसिलामा चाहिँ अथवा शरीरको बन्धक गर्ने सिलसिलामा एक ठाउँबाट अपहरण गरेको हुन्छ र अर्को ठाउँमा लगेर व्यक्तिलाई चाहिँ थुनछेक गरेर अथवा बन्धक गरेर राखिएको हुनसक्छ भने त्यस्तो अवस्थामा चाहिँ जुन क्षेत्रमा अपहरण वा बन्धक बनाइएको व्यक्ति राखिएको वा लुकाइएको छ त्यस क्षेत्रको अदालतले पनि हेर्न पाउने हो अथवा जुन क्षेत्रबाट व्यक्तिलाई चाहिँ अपहरण गरिएको हो त्यो क्षेत्रको अदालतले पनि हेर्न पाउने भयो, त्यस्तो व्यवस्था गरिदिएको छ। अब यात्रा गरिरहेको अवस्थामा कुनै व्यक्ति यात्रा गरिरहेको व्यक्तिको विरुद्ध एक क्षेत्रबाट अर्को क्षेत्रमा लैजान लागेको मालसामानको सम्बन्धमा वा त्यस्तै गरी अन्य कसुरहरू जस्तो वसार पसारका सम्बन्धमा गरिएका कसुरहरू भए कसुर जहाँबाट प्रारम्भ भएको हो अथवा त्यो व्यक्ति चाहिँ यात्राकालमा जुन जुन क्षेत्रमा गएको छ वा मालसामान कहाँबाट बरामद भएको छ वा जुन जुन क्षेत्र भएर लगिएको छ त्यो मालसामान, सोमध्ये कुनै पनि क्षेत्रबाट कुनै पनि क्षेत्रको अदालतले त्यो हेर्न पाउँछ भनेर त्यसरी व्यवस्था गरिदिएको छ। त्यसै गरी चाहिँ कुनै कसुर गर्दाखेरि त्यसको तयारी वा त्यसको चाहिँ आपराधिक षड्यन्त्र गर्ने काम चाहिँ एक क्षेत्रमा भयो र कसुर चाहिँ अर्को क्षेत्रमा पुरा भयो भने तयारी वा षड्यन्त्र भएको क्षेत्र वा कसुर हुने काम पुरा भएको क्षेत्रको अदालतमध्ये कुनै पनि अदालतले हेर्न पाउने भनेर व्यवस्था गरिदिएको छ। अब त्यस्तै कसुर चाहिँ कहिलेकाहीँ चिठी वा सञ्चार वा सूचना प्रविधिको माध्यमबाट, इन्टरनेटको माध्यमबाट पनि भएको हुनसक्छ। त्यस्तो अवस्थामा सञ्चार वा सूचना जुन क्षेत्रबाट सम्प्रेषण भएको वा जुन क्षेत्रमा प्राप्त गरिएको छ त्यसमध्ये कुनै पनि क्षेत्रको अदालतले हेर्न पाउनेछ भनेर व्यवस्था गरिदिएको छ। त्यसै गरी कहिलेकाहीँ अपराध चाहिँ दुईटा मुलुकका सिमानाहरूमा हैन, अब बोर्डरहरूमा त्यस्तो अवस्थामा पनि अपराध भइराखेको हुन्छ। त्यस्तो सिमाना जोडिएको अवस्थामा चाहिँ, सिमानाको बोर्डरमा भएको अवस्थामा चाहिँ जहाँ जोडिएको छ, नेपाल सरहद जोडिएको सिमाना जहाँ छ त्यहाँको अदालतले हेर्ने भनेर चाहिँ भनेको छ। अब त्यसको भनाइको मतलब चाहिँ अब अपराध कहिलेकाहीँ नेपालको सिमाना बोर्डरमा भयो, वीरगन्जमा चाहिँ अपराधको योजना भयो र अपराध चाहिँ गएर इन्डियामा घट्यो भने त्यस्तो अवस्थामा चाहिँ कुनले हेर्छ त भन्ने कुरामा चाहिँ त्यो चाहिँ कसरी प्रश्न गर्नुपर्ने हुन्छ भने दुई मुलुकको सिमानामा रहेको त्यो 10 गजा क्षेत्र, 10 गजा क्षेत्रभित्रसम्म चाहिँ अपराध भयो भने त्यसलाई चाहिँ सिमानामा भएको मानिन्छ। त्यसपछि 10 गजा कटेर अर्को मुलुकमा गएर घटिसकेको अपराधलाई चाहिँ योजना नेपाल सरहदमा बनाएर अपराध चाहिँ उता गएर घट्यो भने त्यस्तो अवस्थामा भारतको कानुन आकर्षित हुन सक्छ। भनेको कुनै कसुर अथवा कुनै मुलुकको सिमानामा भएको अवस्था छ भने त्यस्तो अवस्थामा चाहिँ सिमाना जोडिएको अदालतले हेर्न पाउँछ। त्यो चाहिँ तपाईँको 10 गजासम्म लिनु पर्यो। सिमाना भन्नाले 10 गजा क्षेत्रसम्म, 10 गजा नो मेन्स ल्यान्ड भन्छ, त्यो कसैको पनि होइन भनिन्छ। खासमा चाहिँ त्यो त्यहाँसम्म गएर पनि 10 गजासम्म पुगेर पनि अपराध भएको छ भने पनि सिमाना जोडिएकै अदालतले हेर्न पाउँछ। तर अब जब 10 गजा कटेर अर्काको सरहदमा गएर भयो भने चाहिँ त्यसमा चाहिँ क्षेत्राधिकार आकर्षण गर्न पाइँदैन, सिमाना जोडिएको जिल्लाको क्षेत्राधिकार आकर्षण गर्न पाइँदैन भन्ने कुरा। अब सम्पत्ति सम्बन्धी कसुरको हकमा चाहिँ त्यस्तो कसुर भएको क्षेत्र वा कसुरबाट प्राप्त सम्पत्ति लुकाएको, किनेको, बेचेको वा अन्य कुनै पनि प्रकारले लिनादिना गरेको छ जहाँ जुन क्षेत्रमा त्यो भएको छ लिनादिना, त्यहीँ अदालतले हेर्नुपर्छ भनेको छ। त्यस्तै नेपाल वा नेपाल सरकारको आफू नेपाल सरकारले पक्ष भएको कुनै पनि सन्धि वा कानुन बमोजिम विश्वव्यापी अधिकार क्षेत्र हुने जस्तो युनिभर्सल जुरिस्डिक्सन कायम हुने कसुर सम्बन्धी मुद्दाको हकमा नेपाल सरकारले तोकेको अदालतले त्यो मुद्दा हेर्न पाइन्छ र व्यवस्था गरिदिएको छ भने नेपाल बाहिर भएको कसुर सम्बन्धी चाहिँ मुद्दा हेर्ने अधिकार क्षेत्रको हकमा चाहिँ नेपालमा दर्ता भएको वायुयान वा पानी जहाजमा भएको वा नेपाल बाहिर भएको कुनै कसुरको सम्बन्धमा अहिलेको विद्यमान प्रचलित कानुनले सजाय हुने व्यवस्था छ भने त्यस्तो कसुरको अभियुक्त नेपालभित्रको जुन जिल्लामा फेला पर्दछ सोही जिल्लाको अदालतमा वा फेला नपरेको अवस्थामा चाहिँ निजको स्थायी वासस्थान जुन जिल्लामा भएको छ अथवा जहाँ छ त्यही जिल्ला अदालतमा कसुर सम्बन्धी मुद्दाको कारवाही हुन्छ भनेर चाहिँ व्यवस्था गरिदिएको छ। अब त्यसै गरी कहिलेकाहीँ दुई अदालत वा दुईटा निकायमा पनि मुद्दा पर्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ कसुर सम्बन्धी मुद्दा एकभन्दा बढी अदालतको अधिकार क्षेत्रभित्र पर्ने भई एकभन्दा बढी अदालतमा मुद्दा दायर भएको अवस्थामा जुन अदालतमा पहिले मुद्दा दायर भएको हो सोही अदालतले मुद्दा हेर्नुपर्छ भनेको छ। तर त्यसरी अदालतमा मुद्दा दुई अदालतमा दायर हुँदा पनि एकै दिन दायर भएकोमा त्यस्तो अवस्थामा एकै दिन दायर भएकोमा चाहिँ पुनरावेदन सुन्ने अदालतको अधिकार क्षेत्रभित्र पर्ने अदालतमा भए त्यस्तो अदालतको पुनरावेदन सुन्ने अदालतले तोकेको अदालतले र भिन्न भिन्न पुनरावेदन सुन्ने अदालतको अधिकार क्षेत्र पर्ने भए चाहिँ सर्वोच्च अदालतले तोकेको अदालतले त्यस्तो कसुर सम्बन्धी मुद्दाको कारवाही र किनारा गर्नुपर्नेछ भनेर तोकिदिएको छ। यसले के भन्न खोजेको भने यसरी कुनै एक कसुर सम्बन्धी मुद्दा एक वा एकभन्दा बढी अदालतमा गयो भने, पर्यो भने पहिलो त एकै दिन दायर भएको अवस्थामा पुनरावेदन सुन्ने अदालतको अधिकार क्षेत्रभित्र तानियो। अब फरक फरक दिनै अदालत मतलब फरक फरक दिन भएको रहेछ भने पनि जुन अदालतमा पहिले मुद्दा दायर भएको सो अदालतले हेर्ने। अब एकै दिन दायर भएकोमा चाहिँ पुनरावेदन सुन्ने अदालतको अधिकार क्षेत्रभित्र पर्ने अदालतमा यदि दायर भएको छ भने त्यस्तो अदालतको पुनरावेदन सुन्ने अदालतले तोकेको अदालतले र भिन्न भिन्न पुनरावेदन सुन्ने अदालतको अधिकार क्षेत्रभित्र पनि हुनसक्छ। कहिले अब पुनरावेदन नै पुनरावेदन भिन्न भिन्नै पुनरावेदन सुन्ने अदालतमा पनि मुद्दा दायर गरिएको हुनसक्छ। सो अवस्थामा चाहिँ सर्वोच्च अदालतले जसलाई तोक्छ त्यस्तो कसुर सम्बन्धी मुद्दा कारवाही र किनारा गर्नुपर्नेछ, त्यस्तो छ। अब यस कुरालाई अर्को कानुनले कसरी चाहिँ स्पष्ट पारिदिएको छ भने कहिलेकाहीँ त्यो मुद्दा चाहिँ अदालतमा पनि अथवा अर्धन्यायिक निकायमा पनि हुनसक्छ, दायर भएको हुनसक्छ। अदालतमा दायर पनि भयो र अर्धन्यायिक निकायको अधिकार क्षेत्रभित्रमा पनि दायर भयो भने अदालत र अर्धन्यायिक निकायमा मुद्दा दायर भएको रहेको अवस्थामा मुद्दाको कारवाही र किनारा चाहिँ अर्धन्यायिकबाट होइन अदालतबाट गर्नुपर्छ भनेर अदालतलाई बढी प्राथमिकता दिएको छ। फौजदारी अभियोग अन्तर्गत चाहिँ अर्धन्यायिकले भन्दा अदालतले हेर्नुपर्ने हुन्छ भनेको छ। अब कहिलेकाहीँ संयुक्त रूपमा कारवाही हुन सक्ने अवस्था छ भने चाहिँ विभिन्न प्रकारका अदालत वा न्यायिक निकायको अधिकार क्षेत्र अन्तर्गत पर्ने मुद्दा रहेछ भने चाहिँ कानुन बमोजिम अधिकार प्राप्त जुन जुन अदालतवालाई अथवा निकायलाई कारवाही गर्नु भनेर कानुनले अधिकार दिएको छ, ती ती कानुन बमोजिम प्राप्त निकायहरूले गर्नुपर्ने हुन्छ भनेर तोकिदिएको छ। अब के भनेको छ भने मुद्दा तल्लो अदालत वा माथिल्लो अदालतको अधिकार क्षेत्रभित्र पर्ने मुद्दा छ हुनु पनि सक्छ। कहिलेकाहीँ एउटै मुद्दा कहिले तल्लो अदालतको कहिले माथिल्लो अदालतको अधिकार क्षेत्रभित्र पर्ने भएमा माथिल्लो अदालतको अधिकार क्षेत्रभित्र पर्ने मुद्दाले प्राथमिकता पाउँछ। त्यो चाहिँ माथिल्लो अदालतले हेर्नुपर्ने हुन्छ। कुनै कसुर सम्बन्धी मुद्दा तल्लो र माथिल्लो तहको अदालत दुवैको अधिकार क्षेत्रभित्र पर्ने अन्तर्गत संयुक्त रूपमा कारवाही हुन सक्ने व्यक्ति वा कसुर भएमा तल्लो तह र माथिल्लो तहको दुवै अदालतको चाहिँ अधिकार क्षेत्रभित्र परी दायर हुन सक्ने भएमा वा दायर भएकोमा त्यस्तो मुद्दा हेर्ने अधिकार चाहिँ माथिल्लो तहको अदालतलाई हुन्छ। भनेको एउटै मुद्दा दुई दुईटा अदालतले हेर्ने कुरा हुँदैन, त्यसमा चाहिँ माथिल्लो अदालतलाई प्रायोरिटी दिन्छ। अब कहिलेकाहीँ अधिकार क्षेत्र नहुन सक्छ मुद्दाको, मुद्दा एकतिर घटना एकतिर घटेको हुनसक्छ, मुद्दा अर्कोतिर दर्ता गरिएको हुनसक्छ। त्यस्तो भएको अवस्थामा चाहिँ अधिकार क्षेत्र नभएको वा अधिकार बेरितको भएको भनेर चाहिँ दरपिट गरिदिनुपर्ने हुन्छ। त्यस्तो बेहोरा सम्बन्धी उजुरी मुद्दाको कारवाही र किनारा गर्ने आफ्नो कुनै अधिकार क्षेत्र नभएको वा रित नपुर्याइकन दर्ता गर्न ल्याएको भन्ने अदालतलाई लागेमा सो कुरा उल्लेख गरी त्यस्तो अभियोग पत्र वा उजुरीलाई चाहिँ दरपिठ गरिदिनुपर्ने हुन्छ। दरपिठ गरिदिने भनेको यो कारणले यसलाई चाहिँ अगाडि बढाउन सकिँदैन, अदालतको कार्य जुरिस्डिक्सनभित्र क्षेत्राधिकारभित्र यो पर्दैन भनेर त्यसलाई दरपिठ गरिदिनु पर्ने हुन्छ। अब केही गरी अधिकार क्षेत्र नभएको कारणले दरपिठ भएको उजुरीको विषयमा मुद्दा गर्नुपर्ने अन्तिम हदम्याद दरपिठ भएकै दिनसम्म मात्रै रहेछ भने कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि त्यो उजुरी गर्ने व्यक्तिले सो दिनबाट बाटोको म्याद बाहेक भनेको कति समय लाग्छ बाटोको म्याद त्यहाँबाट अब मुद्दा हेर्ने सम्बन्धित अदालत पुग्नको लागि कति समय लाग्छ त्यो बाहेक 15 दिनभित्र दर्ता गर्न ल्यायो भने अधिकार क्षेत्र भएको अदालतले कानुन बमोजिम दर्ता गरिदिनु पर्नेछ। म्यादै सकिसकेको रहेछ भने नि सम्बन्धित मुद्दा हेर्ने क्षेत्राधिकार भएको अदालतमा दरपिटसहित 15 दिनभित्रमा पुग्यो भने उसले चाहिँ मुद्दा दर्ता गराउनु पर्छ। भनेको एउटा जिल्ला अदालतले मानौँ यो हाम्रो जिल्लाको अदालतको क्षेत्राधिकारभित्र पर्दैन भनेर लेखिदियो, काठमाडौँ जिल्ला अदालतले त्यो लेखिदियो मानौँ। अब डोटी जिल्ला अदालतको क्षेत्राधिकारको मुद्दा छ भने मुद्दाको चाहिँ हदम्याद त्यो पर्दैन भनेर लेखिदिएको दिनै मुद्दाको हदम्याद सकिसक्यो, म्याद सिद्धियो मुद्दाको, अब त्यहाँभन्दा उता भोलिपल्ट जाँदा म्याद एक्सपायर भइसक्छ। तापनि डोटी जिल्ला अन्तर्गतै पुग्यो मान्छे 15 दिनभित्र बाटोको म्याद बाहेक, अब डोटी पुग्नलाई बाटोको म्याद कति हुन्छ त्यो बाहेक, बाटोको म्याद भनेको हिँडेर भएन। अब अहिले त एउटा सामान्यतया रिजनेबल मान्छेले चाहिँ बाटोको म्यादलाई अब हेलिकप्टर त सबैले चढ्न सक्दैनन्, गाडी जान्छ डोटीमा भने काठमाडौँबाट डोटी गाडी जाने समय कति छ त्यो समय छुट्याएर र त्यहाँबाट जिल्ला अदालत पुग्न कति समय लाग्छ गाडी जाने ठाउँबाट त्यो समय छुट्याएर 15 दिनभित्रमा चाहिँ मुद्दा दर्ता गराउन ल्याएमा त्यो मुद्दा डोटी अदालतले दर्ता गरिदिनु पर्ने हुन्छ। त्यो छ कुरा। अब त्यस्तै कुनै मुद्दाको सम्बन्धमा अभियुक्तले बयान गर्दा वा प्रतिवादीले प्रत्युत्तर पत्र पेश गर्दा अदालतको अधिकार क्षेत्र नभएको वा हदम्याद नभएको भन्ने प्रश्न उठाएमा अदालतले पहिले त्यस्तो प्रश्नको सम्बन्धमा निर्णय गरेर मात्र त्यस्ता मुद्दाको अन्य कारवाही अगाडि बढाउनु पर्ने हुन्छ। र यदि आफ्नो अधिकार क्षेत्रभित्र नपर्ने भन्ने देखिन आएमा अधिकार क्षेत्र भएको अदालतमा पठाउनको लागि पनि आदेश दिनुपर्ने हुन्छ। यसरी आदेश दिँदा, यसरी निर्णय गर्दा निर्णय भएको मितिले 35 दिनभित्र पुनरावेदन सुन्ने अदालतमा उजुर गर्न सकिन्छ। यदि क्षेत्राधिकार सम्बन्धी मुद्दामा क्षेत्राधिकारको विवाद भएर क्षेत्राधिकार सम्बन्धी कुनै निर्णय भएमा त्यो 35 दिनभित्र, निर्णय भएको 35 दिनभित्र पुनरावेदन सुन्ने अदालतमा उजुर गर्न सकिन्छ। तर के व्यवस्था छ भने कुनै प्रश्न, विवादित कुनै प्रश्न निरूपण भइसक्यो, कुनै जिल्ला अदालतले त्यो बारेमा निरूपण गरिसक्यो भने निर्णय उप चाहिँ प्रश्न उठाउन पाइयो, तर कुनै निर्णयभन्दा बाहेक निरूपण भइसकेका विवादहरू जुन छ त्यसमा चाहिँ पुनरावेदन सुन्ने अदालतमा पुनः उठाउन सकिने छैन। मुद्दाको रोहमा हुने अन्तर्कालीन आदेशका हकमा यो व्यवस्था लागू हुने छैन भनेर फेरि तोकिदिएको छ। मुद्दाकै रोहमा हुने कुनै अन्तर्कालीन आदेशहरू छ भने चाहिँ त्यो व्यवस्था लागू हुने छैन भनेको उठाउन पनि पाइनेछ, त्यो चाहिँ पुनरावेदन सुन्ने अदालतमा उठाउन पाइनेछ भनेर चाहिँ तोकिदिएको छ। अब मुद्दाको सुरुको कारबाही सम्बन्धी व्यवस्थामा चाहिँ कस्तो छ भने मुद्दा दायर भएपछि अदालतले कारबाही सुरु गर्नुपर्ने हुन्छ। ऐनमै अन्यथा लेखिएको बाहेकको अवस्थामा चाहिँ कुनै कसुरको सम्बन्धमा अदालतमा मुद्दा दायर भएपछि अदालतले त्यस्तो मुद्दाको कारबाही प्रारम्भ गर्नुपर्दछ। तर अदालतको आदेशको अवज्ञा गरेको वा अरू कुनै किसिमले अदालतको अवहेलना गरेको कसुरमा अदालतले अभियुक्तको ठाडो बयान लिएर वा लिखित स्पष्टीकरण लिएर अन्य कुनै निवेदन वा प्रतिवेदनबाट पनि मुद्दाको कारबाही प्रारम्भ गर्न सक्छ। यसरी गर्दा मुद्दामा अदालतले प्रमाण बुझ्दा कुनै पक्षले कुनै प्रमाणलाई जालसाजी गर्न पाइँदैन। यस्ता खालका कुराहरू छन्। अब आज मैले यिनै विषयहरूबारे तपाईहरूलाई सामान्य जानकारी गराएँ। भोलि म कानुन सम्बन्धी अन्य विषयहरू लिएर उपस्थित हुनेछु। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते र मन परेमा लाइक सेयर गर्न चाहिँ नबिर्सनुहोला। हस्त, धन्यवाद।